नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी कोभिड-19को सङ्क्रमणका कारण गत वर्षदेखि अहिलेसम्म हामी त्रासमा बसिरहेका छौँ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने कुनै पनि नागरिक भोकै बस्न नपरोस् भन्ने हेतुले विगतमा राहत वितरणदेखि धेरै काम गरेको थियो। अहिले कोभिड-19को नयाँ भेरिएन्ट आएसँगै हामी निषेधाज्ञाको अवस्थामा छौँ। यो अवस्थामा काठमाडौँ उपत्यकामा रहेका समग्र श्रमिकहरूको अवस्था के छ, उहाँहरूको जीविकोपार्जनका लागि के कसरी काम भइरहेको हुनसक्छ अथवा सुरक्षाका दृष्टिकोणले श्रमिकहरूको सुरक्षाका लागि जी फन्डले कसरी काम गरिएको छ, उहाँहरूलाई सुरक्षित बनाउनको लागि खेलेको भूमिका के छ, समस्या के छ, चुनौती के छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग यो विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ जी फन्डका अध्यक्ष विनोद श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हामी करिब एक वर्षभन्दा बढी समय कोभिड-19को महामारीका कारण लामो समय लकडाउनमा बस्नु पर्यो, केही समय खुकुलो भयो, फेरि अहिले हामी कडा निषेधाज्ञामा छौँ। श्रमिकहरू धेरै भोकै परिरहेका छन् भन्ने कुरा आइरहेको छ, कसैलाई कामबाट वञ्चित गरिएको भन्ने कुरो आइरहेको छ। जी फन्डले विगत एक वर्षमा त्यसलाई समन्वय कसरी गर्यो?
धन्यवाद प्रश्नको लागि। एकदमै अहिले तपाईँले भन्नुभयो जस्तै नै काम गरी खाने श्रमजीवीहरूको निमित्त एकदम विकराल परिस्थितिको सिर्जना भइरहेको छ। अब यो सिर्जना हुनुको कारण त हामी सबैलाई थाहा नै छ। कुनै एक पक्षको रोजगारदाता वा श्रमिक वा सरकारको भन्दा पनि यो कोभिड-19को कारणले गर्दा संसारभरिकै श्रमिकहरू, संसारभरिकै जनताहरू चाहिँ अलि समस्यामा परिरहेको छ। त्यही अवस्थाबाट नेपाल पनि गुज्रिरहेको छ र नेपालमा जब योभन्दा अगाडि एक वर्ष अगाडि नै एकजनामा चाहिँ कोभिड-19 देखियो, त्यही बेला चाहिँ हामी सतर्क भएर हामीले एउटा अवधारणा बनायौँ। अवधारणा के बनायौँ भने भन्दाखेरि कोभिड-19को कारणले गर्दा कुनै पनि श्रमिकहरूले आफ्नो रोजगारी गुमाउनु नपरोस् भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, कोभिड-19को कारणले रोजगारीमा जुन प्रभाव पर्छ, असर गर्छ, त्यो असरको कारणले गर्दा कोही पनि श्रमिकहरू भोकै नपरुन् भन्ने कुरा ख्याल गर्नुपर्छ भन्ने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ भोकै पनि नरहँदा नरहँदै पनि कोभिडले त कसैलाई छोड्दैन। यो साहु, यो मजदुर, यो गरिब, यो ठुलो मान्छे, यो सानो मान्छे, यो सरकारको मान्छे, यो पराई मान्छे भनेर चाहिँ छोड्दैन। त्यस कारणले गर्दा स्वास्थ्य सुरक्षालाई ध्यान दिएर कसरी आफ्नो रोजगारी बचाउने, कसरी आफ्नो ज्यान जोगाउने, कसरी आफ्नो परिवार जोगाउने, कसरी आफ्नो देशलाई जोगाउने भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हामीले एउटा निष्कर्ष निकाल्यौँ र हामीले सरकारलाई भन्यौँ। सरकारले यी कुराहरू पालना गर्नुपर्छ, हामीलाई रोजगार दिने साथीहरूले यो यो कुरा पालना गर्नुपर्छ, मजदुरहरू आफैले पनि यस्ता कुराहरू पालना गर्नुपर्छ भन्ने बारेमा हामीले एउटा निष्कर्ष निकालेर सरकारलाई दियौँ। अब त्यो दिइसकेपछि हामीले के भन्यौँ भने भन्दाखेरि यदि अब चाहिँ लकडाउनबाट यो समस्या उत्पन्न भइसकेपछि मजदुरहरूलाई चाहिँ राहत दिनुपर्छ भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ। राहत प्रदान गर्ने काम पनि अलिअलि भयो। त्यसलाई चाहिँ अब राहतमा धेरै खालका चाहिँ विवादहरू पनि उत्पन्न भए। विवादका बावजुद पनि हामीले चाहिँ यो विवादको बेला होइन, यसलाई चाहिँ सामान्य ढङ्गबाटै चाहिँ अगाडि बढ्नुपर्छ र मजदुरलाई फेरि पनि जोगाउनुपर्छ भन्ने बारेमा हामी अगाडि बढ्ने चरणमा थियौँ। र त्यही छलफल गर्दा गर्दा अब जब अलिकति चाहिँ अब फेरि खुकुलो भन्ने ठाउँ आयो, फेरि अर्को चाहिँ दोस्रो भेरिएन्ट भन्ने हिसाबले आयो र अहिले हामी कडा लकडाउनभित्र तपाईँले भन्नुभयो जस्तै नै अहिले यस्तो अवस्थामा छौँ।
अब यो अवस्थामा बसिरहँदाखेरि विगतको एक वर्षलाई यहाँहरूले अनुभूति गरिसक्नु भएको छ, लामो सङ्घर्ष पनि गर्नुभयो, आम श्रमिकहरूले भोग्नु परेका समस्याहरू पनि यहाँहरूले बुझिसक्नु भएको छ। विगतलाई हेर्ने भने अहिले श्रमिकहरूले भोग्नु परेको समस्या चाहिँ के हो?
अब विगत र अहिलेको दाँजोमा हेर्ने हो भने विगतमा जुन खालको चाहिँ एकदमै चाहिँ प्रभाव पर्यो त्योभन्दा अलिकति कम प्रभाव चाहिँ महसुस हामीले गरिरहेका छौँ। किन गऱ्यौँ भनेर भन्दा पोहोरको सन्दर्भमा 81 आएको हुनाले यसले के हुन्छ भन्ने कुरो अत्तोपत्तो भएन। काममा जाने कि नजाने कि, कहाँ जाने, घरबाट बाहिर निस्किने कि ननिस्किने भन्ने खालको एउटा विकराल समस्या आयो। तुरुन्तै चाहिँ सरकारले पनि अब कुनै टाइम नदिएको झ्याप्पै बन्द गर्नुपर्ने स्थिति आयो। यो बन्द गर्यो भन्ने विरोध मेरो होइन, एकदम ठिक गर्यो होइन। त्यस कारणले गर्दा पोहोर मृत्यु दर पनि, कोरोना फैलिने दर पनि कम भयो। तर पोहोरको अनुभवलाई हेरेर अहिले चाहिँ हामीले के गर्नु भन्यौँ भनेर भन्दाखेरि अब फेरि पनि यो दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ पनि आउँछ भन्ने त हल्ला त छँदै थियो। त्यो हल्ला अन्तर्गत हामीले मजदुरहरूलाई चाहिँ के भन्यौँ भने भन्दा कुनै पनि बेला फेरि अर्को लकडाउन सुरु हुनसक्छ, हामी त्यसका निमित्त तयार हुनुपर्छ। त्यसको निमित्त हामी अब स्वास्थ्य प्रोटोकललाई ख्याल गरेर यसलाई चाहिँ जीवन्त बनाउनका निमित्त हैन, अब आइरहन्छ गइरहन्छ, यसलाई चाहिँ पचाउनु पनि सक्ने क्षमता पनि विकास गर्नुपर्छ। सोसियल डिस्टेन्स मेन्टेन गर्ने, जुन खालको चाहिँ अब स्वास्थ्य संस्थाहरूले चाहिँ अब पालना गर्नुपर्छ भन्ने खालका नियमहरूको चाहिँ परिपालना गर्ने, त्यो जम्मै गरेर पनि यसलाई चाहिँ अब लड्नुपर्छ। किन लड्नुपर्छ भनेर भन्दाखेरि भोकै मर्नुभन्दा काम गर्दा गर्दै मर्नु पनि त उचित होला नि त, हैन। अब यदि स्वास्थ्य श्रमिकहरूलाई कस्तो समस्या छ भनेर भन्दा एकातिर रोगले मर्ला भन्ने डर, रोगले मर्ला भनेर चाहिँ लुकेर बस्दा चाहिँ अब रोग नलाग्यो भने भोकै मर्ने डर हुन्छ। त्यस कारणले रोग र भोकसँग जुझ्नका निमित्त आफै तयार हुनुपर्छ। आफू तयार हुने, म यसरी तयार भएँ मलाई सरकारले के गर्छ, म यसरी मर्ला कि भन्ने डरको कारणले गर्दा पनि हामीले यसलाई चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्ने, यी सबै प्रोटोकलहरूलाई चाहिँ ख्याल गरेर काममा पनि जानुपर्छ भन्ने खालको पनि एक खालको चाहिँ मजदुरहरूलाई, जो हाम्रा सदस्यहरूलाई हामीले तयार गऱ्यौँ, जसको कारणले गर्दा
रोगले भन्दा पनि भोकले मर्ला कि भन्ने डर। तर यति कुराकानी गरिरहँदा सरकारले एउटा प्रोटोकल राखेको छ, स्वास्थ्य मापदण्ड भनेको छ, सामाजिक दूरी कायम गर्नको लागि कुराकानी गरेको छ। अब अहिले बजारमा हेर्ने हो भने विगतमा पनि अब निर्माणका काम पनि केही खुकुलो भयो, तर आम श्रमिकहरूले सरकारले तोकेको मापदण्ड, सामाजिक दूरी कायम गर्ने अथवा काममा लगाउनेले पनि त्यो गरेको त पाइँदैन नि त फेरि।
एकदम म त्यहीँ आउँदै थिएँ। अब हामीले हाम्रा सदस्यहरूलाई मात्र चाहिँ पालना गरिरहेका छौँ होइन। जस्तै भनौँ, अब हामीले त के भन्ने भन्यो भन्दाखेरि मानिलिउँ तपाईँ रोजगारदाता, म चाहिँ मजदुर, म तपाईँकहाँ काम गर्न आउँछु भने मैले त्यहाँ सोसियल डिस्टेन्स मेन्टेन गरेर काम गर्ने भयो होइन। अब त्यो काम मैले त्यहाँ गर्दा गर्दै त्यहाँ कार्यथलोमा त त्यो हामी जोग्यौँला, तर समस्या कहाँनिर हो भनेर भन्दाखेरि अब लकडाउन भनेको छ, बिहान चाहिँ 2 घन्टा खोल्ने भनेको छ, मैले अब बिहान तरकारी किन्न जानुपर्छ, मैले चाहिँ बिहान चाहिँ अब चाहिँ चामल किन्न जानुपर्छ, चामलको पसलमा भिड लागिसकेपछि अब मलाई त्यहीँबाट सर्ने खतरा त भयो नि। किन भन्दा त्यो किन्न नजाउँ, मेरो समस्या के हो त भन्दा आज मैले कमाउँछु, भरे मैले त्यही पैसाले चाहिँ किनेर खानुपर्छ, आज मैले कमाउँछु, भोलि बिहान त्यही पैसाले चाहिँ अब दुध किन्न जानुपर्छ। किन भन्दा मजदुरहरूसँग, श्रमिकहरूसँग अब 1 महिना 2 महिना वा चाहिँ 15 दिनको लागि चाहिँ जोहो गर्ने पैसा त छैन होइन। किनभने श्रमजीवी भनेकै के हो त भनेर भन्दा आज कमाएर आज खाने। यो काठमाडौँ उपत्यकाकै हिसाबले हेर्ने हो भने थुप्रो मजदुरहरू छन्।
77 जिल्लाका नागरिकहरू बसोबास गर्ने।
77 जिल्लाकै नागरिकहरूलाई हेर्ने हो भने अब करिब करिब तपाईँ मजदुर कति छ भनेर चाहिँ भन्ने हो भने हामी के भन्छौँ भन्दा 1 करोड 35 लाख जति कामदारहरू छन्, श्रमजीवीहरू छन्। त्यसमा चाहिँ 80% श्रमिकहरू अनौपचारिक क्षेत्रमा छन्। अनौपचारिक क्षेत्र हुनाले दिनका दिन काम गरी खानुपर्ने मजदुरहरू छन्। उनीहरूको सन्दर्भमा दिनका दिन काम गर्ने मजदुरहरूको सन्दर्भमा नियमित तलब पनि नपाइरहेको सन्दर्भमा एक दिन मात्रै उसले चाहिँ काम पाएन भने भोलि मैले कसरी खाने, मलाई रोग नलागे पनि भोकले म मर्ने भएँ भन्ने कुरो उसले चाहिँ चिन्तै चिन्ताले फेरि अर्को रोग निम्ताउने खतरा हुनसक्छ। त्यस कारणले गर्दा हामीले चाहिँ कार्यथलो मात्र सुरक्षित भन्दा पनि सबै कुरालाई सुरक्षित गर्नका निमित्त सरकारलाई के भनिरहेका छौँ भनेर भन्दा गर्नुपर्ने के हो त भनेर भन्दाखेरि लकडाउन ठिक छ, लकडाउन अवधिमा चाहिँ व्यवस्थापन गर्न नसकेको कुरा चाहिँ के हो भनेर भन्दाखेरि 2 घन्टा खोलेर हुँदैन, एउटा चाहिँ संयन्त्र बनाएर जसलाई जे चाहिन्छ चाहिँ फोन गरे भरमा चाहिँ त्यही पैसाले चाहिँ त्यही उपलब्ध गराउने खालको चाहिँ होम डेलिभरी सर्भिस चाहिँ गर्ने एउटा मेकानिजम गरायो भए मान्छेहरू आउनै पर्दैन थियो नि, बाहिर आउनु पर्दैन थियो नि।
अच्छा, अब यहाँले बजारको कुराकानी गर्नुभयो, छाक टार्न पर्ने कुरानी छ, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको अर्को व्यथा छ। अझ काठमाडौँ उपत्यकामै हेर्ने हो भने, सहर केन्द्रित हेर्ने हो भने घरेलु श्रमिक जो गृह श्रमिक पनि भन्छन् होइन, घरमा गएर काम गर्ने, भाँडा माझेर काम गर्ने अथवा विभिन्न काम गरेर बस्ने, घरमै पुगेर काम गर्ने त्यस्ता गृह श्रमिकहरूलाई झन् अलि चपेटामा परे उनीहरू। घर धनीले अथवा काममा जाँदाखेरि नआ भनेको अवस्था, ऊ काममा नगइरहेको अवस्थामा फेरि तलब नदिइरहेको अवस्था, त्यस्ता श्रमिकहरूको जीविकोपार्जन दैनिक छाक टार्नको लागि यहाँहरूले कुनै त्यस्तो योजना बनाउनु भएको छ अथवा विगतमा गर्नुहुन्थ्यो अथवा अहिले के छ?
एकदम एकदम ठिक भन्नुभयो। अहिलेको चाहिँ कसलाई समस्या परेको छ भन्ने हिसाबले चाहिँ हेर्ने हो भने तपाईँले भने जस्तै पहिलो चाहिँ असर कसलाई छ भन्दा चाहिँ घरेलु श्रमिकहरूलाई, घरमा काम गर्नेहरूलाई चाहिँ श्रमिकहरूलाई चाहिँ आपत छ। अब किन आपत छ भनेर भन्दा हिजो त मालिक चाहिँ अब रोजगारमा जाने, जागिरमा जाने कर्मचारी भएको हुनाले अफिस जाने भएको कारणले गर्दा चाहिँ घरमा चाहिँ काम गर्नु भ्याउनु नभ्याउने कारणले गर्दा राख्ने काम भयो। आज चाहिँ ऊ लकडाउन कारणले चाहिँ 24 घन्टा घरमा अब मै गर्छु यो भाँडा माझ्ने काम पनि, लुगा धुने पनि मै गर्छु, नआइज भन्ने एउटा परिस्थिति। दोस्रो परिस्थिति चाहिँ कोही कोही चाहिँ घरधनीहरू चाहिँ एकदम चाहिँ मैले त काम दिनुपर्छ भनेर एकदम दयाले जागे पनि के छ भने भन्दाखेरि घरबाट ऊ डेराबाट चाहिँ त्यहाँ घरमा बाटोमा हिँड्न नदिने परिस्थिति। त्यसले गर्दा पनि अब त्यो भइसकेपछि अहिले अधिकांश 99% मालिकहरूले चाहिँ अब काम नभएको बेला किन पैसा दिने भन्ने खालकोले गर्दा उनीहरू एउटा चपेटामा छ। यो पहिलो नम्बर। दोस्रो नम्बर ती मात्र होइन, अब यहाँ काठमाडौँ उपत्यकाकै हेर्ने हो भने हजारौँ यस्ता श्रमिकहरू छन्, आफै मालिक आफै मजदुर होइन। अझ भन्ने हो भने स्वरोजगारहरू होइन, ब्युटिसियनहरू, ब्युटिसियन सौन्दर्य कला पेसालाई चाहिँ अँगालेर अब श्रीमान नभएका एकल महिलादेखि लिएर म आफ्नो चाहिँ यो पेसा व्यवसाय गरेर चाहिँ आफ्नो घर धान्छु भनेर चाहिँ एकदम चाहिँ जागरुक महिलाहरू अहिले यति चपेटामा छ। एउटा मजदुरको त अब तलब नआउने हो, त्यो मात्र प्रब्लम छ। एउटा घर भाडा लिएर चाहिँ व्यवसाय चलाइरहेका चाहिँ मजदुरहरूको त के छ भन्दा घर धनीले घर भाडा ल्याऊ भनेर चाहिँ ठ्याकठ्याक गरिरहेको स्थिति, पेलान भइरहेको स्थिति, घर भाडा कसरी तिर्ने होइन। एकातिर आफ्नो चाहिँ पेसा डुब्यो, आफै कसरी खाने परिस्थिति, दोस्रो घर भाडा तिर्ने चाहिँ परिस्थिति, तेस्रो के छ भने भन्दा त्यो पसलभित्र रहेका सामानहरू डेट एक्सपायर भएर बिग्रिएको स्थिति, लगानी पनि डुबिरहेको स्थिति। उनीहरू त झन् प्रब्लम परेको कारणले गर्दा एकदमै चाहिँ डिप्रेसनमा गएर चाहिँ अर्को चाहिँ समस्या चाहिँ निम्तिने खालको चाहिँ स्थिति, अर्को स्थिति पैदा भइरहेको छ। त्यस्तै हिसाबले चाहिँ काठमाडौँभित्र चाहिँ स्वरोजगार ट्याक्सी ड्राइभरहरू आफै चाहिँ ऋण एकदम चाहिँ विदेश गएर आएको पैसा वा चाहिँ घर अलिकति चाहिँ बन्धक राखेर चाहिँ अलिकति म आफै चाहिँ पेसा गरेर खान्छु भनेर एउटा चाहिँ गाडी किनेको छ। अब गाडीमा चाहिँ अब फलफुल के अब तरकारी फल्ने स्थिति आइसक्यो, घाँस उम्रिने स्थिति आइसक्यो। एकातिर बैङ्कले चाहिँ पैसातिर भनिरहेको स्थिति, अर्कोतिर चाहिँ अब घरका चाहिँ परिवारले चाहिँ अब खाना मागिरहेको स्थिति, अब ऊ पनि अर्को डिप्रेसनमा पर्ने स्थिति आइसक्यो।
विद्यालयकोबाट चाहिँ चरको शुल्कको कुराहरू छ,
अब विद्यालयको चाहिँ अब काम गर्ने शिक्षकहरूको स्थिति भनिरहनै पर्दैन, अभिभावकहरूले पैसा नदिरहेको स्थिति, अभिभावकहरूलाई पैसा उठाइरहेको स्थिति, अभिभावकले पैसा दिँदा दिँदै पनि चाहिँ अब विद्यालय शिक्षकहरूले चाहिँ नपाइरहेको स्थिति, अनि उल्टो चाहिँ अब म स्कुल बन्द गर्छु भनेर धम्की आइरहेको स्थिति, विद्यालयहरूको स्थिति जस्तो छ। अर्कोतिर चाहिँ अब तपाईँ चाहिँ काठमाडौँ उपत्यका हेर्ने हो भने धेरै चाहिँ पर्यटकहरूको व्यवसायमा लाग्ने होटलहरू, 5 स्टार होटलदेखि लिएर थुप्रै चाहिँ रेस्टुरेन्टमा काम गर्नेहरूको अर्को बिचल्ली छ। अब कहिले चाहिँ थिलथिलो भएर लगानीकर्ता पनि डुबिरहेको स्थिति, त्यहाँ कामदारहरू पनि डुबिरहेको स्थिति, त्यस्तो भएको कारणले गर्दा यस्ता धेरैहरू। अर्को चाहिँ भन्नुहोस् न, गाउँघरबाट चाहिँ काठमाडौँ भनेको चाहिँ रोजगारी खाने, म जीवन बचाउँछु भनेर आउनेहरू अब भरियाहरू 30-40 हजारको सङ्ख्यामा छन्। अब सडकमा चाहिँ पेटी पसलमा चाहिँ राखेर चाहिँ धुवाँ धुलोको चाहिँ परवाह नगरिकन जीविकोपार्जन गरिरहेका चाहिँ स्वरोजगार व्यापार श्रमिकहरू छन्। यी सबैको चाहिँ एकमुष्ट हेर्ने हो भने यति विकराल बन्दै गइरहेको छ। अब यसको अवस्था, यो अवस्थालाई निमित्तान्न गर्न चाहिँ अब तपाईँले भन्नुहुन्छ जीफोनले के गरिरहेछ, तपाईँहरूले के हेरेर बस्नुभएको छ होइन?
स्वाभाविक पनि ठिक हो। अब यहाँहरू श्रमिकहरूको अधिकारका लागि, उहाँको सुरक्षाका लागि काम गरिरहनु भएको छ।
अब यहाँनिर म भन्दैछु, अब यहाँनिर के भन्दा केही छ।
यद्यपि कति छन्, त्यो एउटा तथ्याङ्कको कुरा जाउँ, कति होलान् अनुमानित
अब अनुमानित के, मैले अघि नै भने, मैले त अब म केन्द्रको हिसाबले भन्ने भने काठमाडौँको मात्र भन्दिनँ, देशभरि कुरा गर्ने हो भने 1 करोड 35 लाख श्रमजीवीहरू छन्।
देशभरिका?
यो हिसाबले अहिले यसरी चपेटामा देशभरिको तथ्याङ्क मैले मेरो महासङ्घ अन्तर्गत यो गएको महिनाको चाहिँ हिसाब हेर्दा गएको एक हप्तासम्मको चाहिँ टेन्टेटिभ आउँदा चाहिँ के आएको छ भन्दा करिब करिब अहिले पोहोरको हिसाबले त टोटल बेरोजगार भए, अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा 30 लाखको हाराहारीमा श्रमिकहरू बेरोजगार हुनु परेको छ। 30 लाखको हाराहारीमा अब ठ्याक्कै तथ्याङ्क चाहिँ अब हामीसँग पनि छैन, कोहीसँग पनि छैन। तर हामी के भनिरहेका छौँ भने जम्मै चाहिँ हाम्रा चाहिँ विङ्सहरू 77 जिल्लाका हाम्रा चाहिँ सङ्गठनहरू परिचालन गरेर चाहिँ हामीले चाहिँ हेर्दा 30 लाख श्रमिकहरू बेरोजगार छन् अहिलेको अवस्थामा। अब यो जति लम्बिँदै जान्छ त्यति बढ्दै जान्छ।
बढ्दै जाने हो।
किन भन्दा अघि नै त सुरुमै मैले तपाईँलाई निवेदन गरे जस्तै पोहोरको कारणले गर्दा हामी सचेत भयौँ। अहिले थुप्रै उद्योगहरू चलिरहेको छ। अहिले पनि अब ट्याङ्करहरू भन्नुहोस्, ट्रक ड्राइभरहरूले अलिअलि अलिअलि भए पनि काम पाइरहेछ होइन। यो हिसाबले भन्ने हो भने अहिलेसम्ममा 30 लाख, अहिले पनि अब निर्माण क्षेत्र पनि ठुला चाहिँ परियोजनाहरू पनि कार्यरत चलिरहेको छ होइन। यो हिसाबले चाहिँ हेर्ने हो भने कतिपय ठाउँमा चल्दा चल्दै पनि अब बैङ्कहरू चलेको छ कि छैन, हेर्दा चलेको छ, काम दिएको छैन, हैन? सरकारको नीतिको कारणले गर्दा पार्सेलले मात्रै काम दिएको छ,
भनेपछि अहिले यहाँले भनेकै कुराकानीलाई कोट गर्ने भने उद्योगहरू चलेका छन्, स्कुलहरूमा फी अभिभावकसँग उठाइरहेको छ तर शिक्षकले पैसा पाइरहेको छैन, उद्योग चलेको छ श्रमिकले पैसा पाइरहेको छैन, होइन?
पैसा पाइरहेको छैन एकदम।
यसले गर्दा यो साउ मोटाउने काम भयो, श्रमिक चाहिँ मर्ने काम भयो भन्ने आरोप त लागिरहेको छ नि। त्यसलाई समन्वय गर्न यहाँले
अनि यहाँ त्यही भएको हुनाले त्यही आरोप भएन, यो त सत्य कुरै यही हो, सत्य कुरै यही हो। किनभने भन्दाखेरि अहिले तपाईँको चाहिँ काठमाडौँको हेर्ने हो भने थुप्रै 5 स्टार होटलहरू बन्द छ, बन्द भएको हुनाले हामी तलब दिन सक्दैनौँ भनेको छ। मेरो प्रति प्रश्न एउटा के हो भने भन्दाखेरि के अहिले बन्द हुँदामा एक वर्ष चाहिँ घाटा लाग्दैमा 15-20 वर्षदेखि चाहिँ फाइदा कमाइरहेको चाहिँ त्यसको चाहिँ अलिकति चाहिँ मानवीय हिसाबले पनि हेर्नुपर्ने कि नपर्ने?
15 वर्ष फाइदा खायो, अहिले तुरुन्तै टाट पल्टिने अवस्था त होइन,
अहिले तुरन्तै तालाबन्द त अहिले थुप्रै हजारौँ स्कुलहरू छन्, प्राइभेट स्कुलहरू छन्, 25 जना विद्यार्थीदेखि चाहिँ चलाउँदै चलाउँदै चाहिँ अब 2-4 हजार चाहिँ स्कुल पढाउने चाहिँ हरू भइसके, त्यत्रो फाइदा उठाइसके। अहिले चाहिँ 2000, 5000, 10,000 रुपियाँ चाहिँ त्यहाँका चाहिँ शिक्षकहरूलाई दिन सक्दिनँ भनेर चाहिँ हात उठाएर ह्यान्डसअप गरेर चाहिँ एक दिन घाटा लाग्दैमा चाहिँ भाग्नुपर्ने स्थिति हो र।
तर सम्पत्ति धेरै जोडिसकेका छन्।
सम्पत्ति धेरै जोडिसकेका छ। त्यस कारणले गर्दा हाम्रो भनाइ के हो भने भन्दाखेरि अहिले तपाईँले अघि नै कै म क्वेसनमा फेरि रिटर्न हुन्छु, यस्तो अवस्थामा जिफोनले के गर्छ, जिफोन्टले अहिले के गरिरहेछ भनेर भन्दा त्यस कारण यस्ता चाहिँ समस्याहरूको पहिचान गरिरहेका छौँ। समस्याको पहिचान गरेर यो जिफोन्टले मात्र गर्ने होइन, यो पहिलो दायित्व त कसको हो भने सरकारको हो, सरकारको दायित्व हो। यो सरकारले हेर्नुपर्छ, सरकारले अनुगमन गर्नुपर्छ। किन अनुगमन गर्नुपर्छ भनेर भन्दा सरकारको नियमहरू पालना गरिरहेछन् कि छैनन्। तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु म तपाईँलाई। 2075 साल मङ्सिर 11 गते सम्मान्य प्रधानमन्त्रीज्यूले नेपाललाई नयाँ युगमा प्रवेश गराउने भनेर योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था गर्यो। एकदमै राम्रो व्यवस्था गर्यो। नेपालभरिका सम्पूर्ण चाहिँ मान्छेहरूलाई कामदारहरूको पेन्सनको व्यवस्थामा जाने भन्यो। यदि यो योगदानको मा आधारित सामाजिक सुरक्षाको व्यवस्था सबैतिर चाहिँ सरकारले भने जस्तै गरेर सरकारका मातहतका सबैले लागू गरेको भए अहिले कुनै समस्या हुन्थेन।
आधारमा। तर यहाँले भने जस्तै प्रधानमन्त्रीज्यूले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेर हैन सामाजिक सुरक्षा कोषको अवधारणा ल्याउनु भयो, हैन लागू गर्नको लागि प्रयास गर्नुभयो।
एकदम
तर कतिपयले यहाँले भने जस्तै लागू गर्न पर्ने ठाउँमा जसले गर्नुपर्ने त्यसले गरेनन्। सरकारी निकायले अनुगमन गरिदिएको भए त अहिले यो महामारीको अवस्थामा श्रमिकहरू भोके मर्नुपर्ने अवस्था थिएन नि त।
यहीँनिर म आउँदैछु। त्यसै कारणले गर्दा तपाईँको यो काठमाडौँ महानगरको कार्यक्रम हो। अब यही तपाईँकै कार्यक्रम मार्फत म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, हामीहरू जान्दैनौँ, यहाँका श्रमिकहरू कोही जान्दैन, प्रधानमन्त्री पनि चिन्दैन, श्रम मन्त्री पनि कोही पनि चिन्दैन, तर आफूले भोट हालेका मेयर त चिन्छ नि। राजा भने पनि, प्रधानमन्त्री भने पनि, राष्ट्रपति भने पनि जुन बेला हामीले संविधान बनायौँ, सिंहदरबारको चाहिँ अब अधिकार आफ्नै घर ठाउँमा लिएर आयौँ भनेर चाहिँ हामीले मेयरलाई चाहिँ महानगरलाई हामीले शक्ति सम्पन्न बनाउँदैछौँ। त्यस कारणले गर्दा बितेको के भयो भन्ने कुरोतिर म जान चाहन्न। अब पास्ट is past छोडिदिउँ, त्यसबाट शिक्षा ग्रहण गरेर यो कार्यक्रम चलिसकेपछि कमसे कम पनि 77 जिल्लामा अरू महानगर, उपमहानगर, नगर र नगरपालिकाहरूले के गर्यो, पालिकाहरूले के गर्यो थाहा छैन। यो देशको राजधानी भएको महानगरमा योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्नका निमित्त काठमाडौँ महानगरबाट सुरु गरियोस् म माग गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगर आफैमा पनि महानगर, पहिलो महानगर, यो नमुना चाहिँ महानगरको रूपमा चाहिँ हाम्रो मेयर साहबलाई लाग्नुहोस्, किन भन्दा यसले नै बाटो देखाउने हो।
तर समस्या छ भन्छन् स्थानीय तहमा हामीले अधिकार दियौँ भनेका एकातिर कुरो छ, तर सङ्घ सरकारले त्यो अधिकार चाहिँ आफूले लिएर
समस्या छैन, जस्तै यहाँ सुन्नु न, अधिकार समस्या छैन। समस्या कहाँ छैन भने भन्दा बुझाइमा मात्रै समस्या छ, बुझाइमा समस्या छ। के बुझाइमा समस्या छ भने भन्दाखेरि अब कतिपय मान्छेहरूलाई तपाईँलाई क्लियर भनिदिन्छु म, कतिपय मान्छेहरूलाई समस्या कहाँ छ भने भन्दा यो कसले ल्याएको कार्यक्रम यदि यो लागू भयो भने फलानुले जस लिने भयो, समस्या यहाँनिर छ। कतिपय चाहिँ मालिकहरूलाई समस्या कहाँ छ भने भन्दाखेरि यदि योगदानमा आधारित सामाजिक सुरक्षा लागू भयो भने सबै अर्थव्यवस्था पारदर्शी हुन्छ। समस्या यहाँनिर छ। मैले एउटा मजदुरलाई 10,000 तलब दिन्छु, कानुनले 13,450 भन्छ, अझ चाहिँ अस्ति प्रधानमन्त्रीको घोषणाअनुसार अब साउनदेखि 15,000 दिनुपर्छ। अब यो यहाँ गयो भने पारदर्शी भएर मैले 13,450 दिन्छु, 10,000 दिएको ठाउँमा 3,000 मेरो चाहिँ घाटा लाग्ने भयो। यो कुण्ठाको समस्या हो।
त्यो त अब स्थानीय सरकारलाई त्यो अधिकार त छैन नि त।
त्यस कारणले गर्दा छ। स्थानीय सरकारलाई पनि के छ भनेर भन्दा अघि जुन पाटोमा तपाईँ हामीले चाहिँ चर्चा गरिरहेका छौँ नि, ठुला उद्योगहरूमा छैन, जुन घरेलु श्रमिक भनिरहेका छौँ, कहाँ श्रमिक भनिरहेका छौँ, त्यो उसको चाहिँ नियम अनुगमन गर्ने दायित्व स्थानीय सरकारलाई छ। स्थानीय सरकारलाई चाहिँ आफ्नो मातहतका श्रमिकहरूको ज्याला फिक्स गर्ने अधिकार छ। श्रमिकहरू आफ्ना मातहतको ठाउँहरूमा, जस्तै भन्नुहोस् न, अहिलेको विद्यालयहरू कसको मातहतमा? स्थानीय निकायकै मातहतमा छ नि, त्यहाँ अनुगमन गर्न सक्दैन। श्रम ऐनले, नेपाल सरकारको ऐनले 13,450 भन्दा तल दिनै पाइँदैन भनेको छ। तपाईँ चाहिँ अनुगमन गर्नुहोस् त, एउटा विद्यालयको शिक्षकले चाहिँ 5,000, 7,000, 8,000, 10,000, 12,000मा काम गरिरहेको हजारौँ प्रमाण देखाइदिन सक्छौँ हामी। सकिँदैन, यो अधिकार छैन। त्यस कारणले गर्दा अब आफ्नो अधिकार के के छ भनेर केलाउँ हामी, त्यो व्यवस्थापन गरौँ। यदि त्यो व्यवस्थापन गर्ने हो भने यस्ता कोभिडभन्दा दसौँ गुणा चर्को महामारी आए पनि यस्ता योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्थाले हामीले चाहिँ धेरै कुरा म्यानेज गर्न सक्छौँ।
अब यहाँले भनेको अनुसार कुराकानी गर्ने हो भने
हामी चर्चा गर्छौँ, चर्चा गर्छौँ, चर्चा के गर्छौँ भन्दा अमेरिकामा चाहिँ कोभिडको कारणले गर्दा चाहिँ अब लकडाउनले पनि केही असर परेन, मेरा चाहिँ त्यहाँ चाहिँ अब काका बाउ छ, के छ के छ, उनले त $1200 खुरुखुरु घरमा आइरहेछ, त्यहाँको चर्चा गर्छौँ। यहाँ त्यो लागू गर्नका निमित्त के के गर्छौँ भनेर त हामी चर्चा गर्दैनौँ नि।
यहाँले भनेकै अनुसार कुराकानी, कतिपय स्थानीय तहका प्रमुखहरूले, सङ्घले, प्रदेशले कतिपय अधिकार खोस्यो, कागजी रूपमा दिएको जस्तो गर्ने, व्यवहारिक रूपमा हामीलाई काम गर्न दिएन भन्ने कुरा त गुनासो यहाँका पनि आएका होला नि त।
होइन, त्यो त होला, बुझ्नु भएन। त्यो म पूर्ण रूपमा चाहिँ अब यो भयो भएन भन्ने म त्यहाँ विवादमा जान चाहन्न, किन भन्दा त्यो मेरो फाँट होइन, त्यो मेरो फाँट होइन। किनभने के के दिया छ के के दिया छैन मैले त्यो अनुभवै गरेको छैन, त्यो मेरो कुर्सीमा बसेको छैन, म स्थानीय उसमा गएको छैन। तर मैले जान्ने कुरो के हो भने भन्दा के के उल्लेख गरेको छ छैन, के के गरेको छ भन्ने कुरो त हो नि। के के दिया छ लेखेर दिएको छ भने त मैले त अध्ययन गर्ने कुरा हो नि। ऐनले के के अधिकार दिएको छ भन्ने कुरो मेरो कुरा हो नि।
तर महानगरपालिकाको हकमा कुराकानी गर्ने हो भने गत वर्ष लकडाउन भएसँगै काठमाडौँ महानगरपालिकाले यस्तै व्यक्तिहरूलाई सहज होस् भनेर घरभाडा छुट दिनेहरूको लागि कर छुटदेखि धेरै कुरा त ल्यायो नि त।
ल्यायो, ल्यायो, कहाँ ल्यायो भनेर भन्दा कागजमा ल्यायो, कार्यान्वयन भएन भन्ने कुरा हो कि हाम्रो भनाइ। जस्तै भन्नु न, महानगरले त्यो ल्यायो, सरकारलाई हामीले दबाब दिएर चाहिँ केन्द्रीय सरकारलाई नै हामीले भन्यौँ मजदुरहरूका निमित्त राहतको प्याकेज घोषणा गर भनेर भन्यौँ, होइन, घोषणा गर्यो। महानगर हामीले नै माग गऱ्यौँ, हाम्रो सरकार भनेको नगरपालिका हो, महानगर हो, उपमहानगर हो, त्यहाँ मार्फत चाहिँ गर्नुहोस्, हामी डाइरेक्ट लिँदैनौँ भन्यौँ। मजदुरहरूका निमित्त ल्याएको राहत, लिएको चामल कसले कसले लियो? तपाईँहरूकै चाहिँ अब टेलिभिजनहरूले पनि हामीले त देखिरहेछौँ नि, सुनका बाला लाउनेहरू 5 किलो चामलका निमित्त चाहिँ 1,10,000को चाहिँ मोबाइल हराउनेहरू पनि त यही मिडियामा हामीले सुन्यौँ। 17-17वटा कोठा भाडामा लगाउनेहरूले पनि 5 किलो चामललाई लाइन लागेको पनि देख्यौँ नि। त्यसै कारणले
त्यो त मानवीयता नभएका मानिसहरू जसले सोच,
गर्दा सोच मानिलिउँ, कसैले तपाईँको सामान चोर्यो अनि चोर्यो भनेर त्यो बेकुब रहेछ, त्यो मानवीयतै छैन, त्योसँग त्यो चोर रहेछ, त्यो छोडिदिउँ भन्न सक्नुहुन्छ? सकिन्छ? सकिँदैन नि, त्यसलाई त्यो दण्ड दिनु पऱ्यो नि। त्यस कारणले गर्दा महानगर नगरहरूलाई पनि गाह्रो के छ भनेर भन्दाखेरि म सहमत छु, पहिचानको सन्दर्भमा गाह्रो छ, त्यतातिर जानु पहिचान भएन भन्ने कुरो सकिन्छ। योभन्दा अगाडि के भयो, पहिचानको निमित्त चाहिँ को श्रमिक हो भन्दा जससँग चाहिँ मलाई भोट दिएको छ उही श्रमिक भन्न थाले। एउटालाई दोष दिन्न म, को हो भन्ने कुरो जान्दिनँ म, तर थुप्रै ठाउँमा त्यसो चाहिँ अनियमितता भयो। त्यस कारणले गर्दा हामीले सरकारलाई, महानगरलाई, नगरलाई, सरकारलाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई के भनिरहेका छौँ भन्दा श्रमिकहरूको पञ्जीकरण गर, होइन। जस्तै सम्भव छ विकेन्द्रीकरणको सिद्धान्तको आधारमा काम गर्ने हो भने महानगर आफैले चाहिँ सबैको गर्न नसक्ला, वडामा त गर्न सक्ने भयो नि। म यो वडामा बस्छु, मानिलिउँ म चन्द्रगिरी नगरको 4 नम्बर वडामा बस्छु, 4 नम्बरको वडा अध्यक्षले मेरो वडामा चाहिँ कति श्रमिक छ भनेर चाहिँ अब ल म अभिलेख राख्छु, पञ्जीकरण गरौँ भनेर चाहिँ घोषणा गरिदिन साथै सबै त्यहाँ लाइन लाग्ने भयो नि, यति छन् भन्ने कुरो सधैँका लागि काम हो नि। अब भन्नुहोस्, म भन्न सक्दिनँ, मेयर साहब भन्न सक्नुहुन्न, सरकार भन्न सक्नुहुन्न, कसैले भन्न सक्नुहुन्न यो काठमाडौँ महानगरभित्र कति श्रमिक छ, कसैलाई थाहा छ? कसैलाई थाहा छैन। यो विडम्बना हो कि होइन?
सरकारको विडम्बना हो कि होइन? जिम्मा लिनेहरूको विडम्बना हो कि होइन? आखिर राजनीतिक कर्मीहरूलाई पनि फाइदा हुने होला नि, होइन? भोलि त लोकतन्त्रमा त निश्चित पछि चुनाव हुन्छ, त्यो चुनावमा म श्रमिकहरूको चाहिँ अब यति छ, म यसरी भोट तान्छु भन्ने पनि त होला नि त। जसले श्रमिक वर्गको लागि हितका निमित्त काम गर्छ उसलाई जिताउँछ होला नि त, हो कि भन्नुहोस् त।
अब यो आजको दिनमा आइपुग्दाखेरि अब यहाँ आफै श्रमिकको नेतृत्व गर्नु भएको छ, संविधान बनाउने ठाउँमा पुगेर संविधान बनाउने व्यक्ति पनि यहाँ हुनुहुन्छ आफै। त्यसैले अब श्रमिकको पक्षमा यो कोभिडको महामारी हामीले हिजो भोग्नु नपरेको महामारीमा छौँ, विश्व महामारी हो, नेपालले मात्रै भएको अवस्था छैन। यो महामारीको अवस्थामा नेपाली श्रमिकहरू, चाहे ती घरेलु श्रमिकहरू पाउन् अथवा अन्य श्रममा जोडिएका श्रमिकहरूले उनीहरूले सोचे अनुसारको, उनीहरूले चाहना लिए अनुसारको त्यो अधिकारहरू अथवा आफ्नो सुरक्षा पाए त?
पाएको छैन। त्यसमा चाहिँ दुईवटा कुरा छ। एउटा कुरा त के हो भने म तपाईँको यो चाहिँ अब लोकप्रिय मिडिया मार्फत चाहिँ श्रमिकहरूलाई नै के अनुरोध गर्न चाहन्छु भने भन्दा श्रमिक साथी हो, कसैले गर्ला कसैले देला भन्ने आशाले नबसौँ, आफ्नो अधिकारको निमित्त आफै सङ्गठित हुने काम गर्नु पर्यो। नेपालमा पहिलो कुरो त के हो भने भन्दा श्रमजीवीहरूमा सङ्गठनको भावना भएको छैन।
सङ्गठनको भावना भएन,
सङ्गठित हुनुपर्छ भन्ने कुरा म मेरो जीवनमै आउनुहोस् भनेर म भन्दिनँ, आफ्नो विचार आस्था जहाँ मनपर्छ त्यहाँ आउनुहोस्, तर सङ्गठित चाहिँ हुनुहोस्, सङ्गठित आवाज उठाउनुहोस्। सङ्गठित आवाजबाट मात्रै नै हामीले केही चिज प्राप्त गर्न सक्छौँ।
बिना सङ्गठन आफ्नो अधिकार प्राप्त हुनेवाला छैन।
बिना सङ्गठन, बिना सङ्गठन, बिना अधिकार पाएको न हिजो थियो, न आज छ, न भोलि हुन्छ, न संसारको कुनै इतिहासमा त्यसो चाहिँ देखिन्छ।
यहाँको अनुभवलाई भन्ने हो भने अब नेपालमा हिजोदेखिको आजसम्म सत्ता परिवर्तनदेखि सरकार परिवर्तनदेखि मुलुक नै समग्र परिवर्तन गर्ने अवस्थामा श्रमिकहरूको ठुलो योगदान छ। यदि श्रमिकलाई यो अवस्थाबाट होइन भन्ने खालको भने त्यो महाभुल हुन सक्ला। कहिले पौलान् ती श्रमिकहरूले यो अधिकार?
त्यही त, त्यही म भन्दैछु। नेपालमा चाहिँ
कति लडाइँ गर्ने कि
राणादेखिको कुरा गर्ने हो भने अहिलेसम्म धेरै अब व्यवस्था परिवर्तन भए, धेरै नेतृत्व परिवर्तन भए, धेरै सरकारका चाहिँ कुर्सीमा बस्ने व्यक्तिहरू परिवर्तन भए, तर नेपाली श्रमजीवीहरूको अवस्था जहाँको तहीँ रह्यो।
जहाँको त्यहीँ रह्यो।
त्यसका निमित्त पहिलो कुरो सबै श्रमिकहरू, मैले अघि नै भने 1 करोड 35 लाख छ भने त्यो 1 करोड 35 लाख एकगठ हुनु, सङ्गठित हुनु पर्यो। सङ्गठित नभइकन कुनै पनि सरकारले गर्छ भन्ने कुरा त्यो च्याउनु पर्दैन। त्यसकारण अहिले नेपालमा कति छन् टोटल चाहिँ वर्कफोर्सको चाहिँ सङ्गठित शक्ति भने 18% भन्दा बढी छैन। 100 जनामा 18 जना मात्रै सङ्गठित भएर अनि आफू चाहिँ सङ्गठित नहुने, आफूले चाहिँ केही पनि योगदान नगर्ने, अनि आपत पर्नासाथ यसले गरेन त्यसले गरेन भनेर चाहिँ अरूलाई गाली गरेको भएर मात्रै केही पनि हुँदैन। अहिले यो हिसाबले भन्ने हो भने नेपाल ट्रेड युनियन महासङ्घ जिफोन्ट अहिले के गरिरहेको छ भनेर भन्दा मैले अघि नै भने अवस्था फेर्नका निमित्त के गर्नुपर्छ, कुन कुन सरकारले के के गर्यो भन्ने कुरो हामी एउटा रिसर्च गर्दैछौँ अहिले। हामी अब यो अर्को महिनामा चाहिँ ल्याउँछौँ होला। त्यस कारणले गर्दा अहिले चाहिँ अलिकति अनुभूति हामीले के गरेका छौँ भन्दा धेरै लामो चाहिँ सरकारको परिवर्तनपछि अहिलेको वर्तमान सरकारले चाहिँ केही गर्नु खोजिरहेछ, केही गर्नु खोजिरहेछ, केही गर्नु खोज्दा खोज्दै त्यसलाई ल्याउनका निमित्त श्रमिकहरू पनि आफै पनि त्यसकै विरुद्धमा चाहिँ पनि गइरहेको हामीले पाइरहेका छौँ।
आफ्नो अधिकार प्राप्त गर्नको ठाउँमा
आफ्नो अधिकार प्राप्त गर्नका निमित्त कहिले चाहिँ भन्नुहोस् न दियो भने चाहिँ यो पुगेन भनेर चाहिँ भाँडिदिने, कहिले यो मिल्दैन भनेर भाँडिदिने। जस्तै भन्दा योगदानमा आधारित सामाजिक सुरक्षाको सबै श्रमिकहरूले म पनि त्यसमा योगदानमा जान्छु भन्यो भनेदेखि त पाउने होला। तपाईँलाई उदाहरण दिउँ, भर्खर चाहिँ अस्ति भर्खर सनराइज ब्याङ्कको एउटा चाहिँ मुद्दा पऱ्यो, एउटा श्रमिकको मृत्यु भयो। उसले चाहिँ अब त्यो मालिकले कानुन नमानेको कारणले गर्दा त्यो श्रमिकलाई पेन्सन बापत उसले 43 लाख रुपियाँ तिर्नुपर्ने चाहिँ कानुनी व्यवस्था भयो। यो हिसाबले अब सबै चाहिँ श्रमिकहरू जाने हो भने यो कोभिडको बेला पनि योभन्दा अगाडि नै 75 सालदेखि नै जम्मै मजदुरहरू जम्मै श्रमिकहरू म पनि सहभागी हुन पाउनुपर्छ भनेर चाहिँ आफ्नो ठाउँमा गर्जेको भए अहिले कोठाभित्र बसेरै पनि यो सामाजिक सुरक्षाले हैन बेतलबी हुन्छ प्राप्त गर्थ्यो।
हाम्रो जीविकोपार्जन हुन्थ्यो।
युरोपमा जस्तै व्यवस्था हुन किन सक्दैन नेपालमा पनि?
भनेपछि दोष हामीमै छ।
त्यस कारणले गर्दा दोष दुवैमा छ। श्रमिकहरू सङ्गठित भएर आफ्नो सङ्गठित आवाज उठाउन नसक्नु एउटा दोष छ भने सरकारमा बस्ने मान्छेहरू पनि अलिअलि लाइले पप देखा जस्तो गरेर आफ्नो स्वार्थ मात्र सिद्ध गर्ने थुप्रै सरकारहरू आए गए, त्यसका पनि अलिकति दोष छ। र त्यही सरकारका मन्त्रीहरूलाई अलिअलि चाहिँ अब गुलियो देखाउँदै आफ्नो सत्ता जोगाउने वा आफ्नो कुर्सी जोगाउने, आफ्नो कर्मचारी तन्त्रमा रमाउने कर्मचारी तन्त्र भएको कारणले गर्दा पनि दोष त्यहाँनिर पनि छ। जहाँ पनि चाहिँ अड्डा ढाल्ने, एकदम चाहिँ अब छेड्की हालेर चाहिँ ढाल्न मात्र खोज्ने खालको कुराले होइन, यो चाहिँ अब जस जति चाहिँ
कर्मचारी तन्त्रकै कारण अहिले जति बिग्रेको छ ती एउटा समस्याको मूल जड त्यो पनि हो भन्ने
कर्मचारी तन्त्र पनि हो, एकदम हो। कर्मचारी तन्त्र पनि एउटा नियमको गेडोलाई समातेर आफ्नो स्वार्थ अनुकूल गरिरहने कर्मचारी तन्त्र पनि हो।
आफ्नो स्वार्थ अनुकूल बनाउने,
त्यस कारणले संयुक्त रूपमा सामूहिक रूपमा चाहिँ आफ्नो आवाज उठाउने काम श्रमिकले गर्नुपर्छ। त्यसको निमित्त जो जो जहाँ जहाँ छ त्यहीँ त्यहीँ बसेर त्यहीँ त्यहीँ सङ्गठित आवाज उठाउनका निमित्त फेरि पनि म भन्छु, एउटै सङ्गठन छैन, नेपालमा चाहिँ 10वटा महासङ्घ छ, जुन चाहिँमा मन लाग्छ जानुस्।
सङ्गठन नै बल हो,
सङ्गठन नै बल हो, एकता नै बल हो। त्यो एकता नै बल हो। त्यही बलको माध्यमबाट नै हामीले नेपाललाई समृद्ध बनाउन सक्छौँ। सरकारले भने जस्तै सुखी नेपाली बनाउन सक्छौँ, समृद्ध नेपाल बनाउन सक्छौँ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले कोभिड-19 को महामारीको समयमा श्रमिकहरूले भोग्नु परेका समस्या, श्रमिकहरूले किन समस्या भोगिरहनु परेको छ, हामी किन असङ्गठित भएका कारण हामीले आज दुःख पाउनु परेको छ, सरकारले लागू गरेका कतिपय श्रमिकका हितका ऐन कार्यान्वयनहरू किन हुन सकेनन्, त्यसका कारण पनि श्रमिकहरू सहज अवस्थामा आउन सकेका छैनन्। श्रमिकलाई जब अप्ठ्यारो अवस्था पर्छ त्यो बेलामा दुःख श्रमिकले पाइरहेका छन्। त्यसकारण पनि आम श्रमिकहरू कुनै न कुनै तवरबाट एकीकृत हुनुपर्छ, सङ्गठित हुनुपर्छ र मात्रै हाम्रो अधिकार सुनिश्चित हुन सक्छ भन्ने खालको भनाइ जीफन्डको अध्यक्षले राखिसक्नु भएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।